नेपालमा थप 3 जना नयाँ संक्रमित व्यक्ति भेटिएका छन्। चीनको वुहानबाट फैलिएको कोरोना भाइरसले विश्वभर 11 लाख मानिसमा संक्रमित बनाएको छ भने 60,000 जनाले ज्यान गुमाइसकेका छन्। जसमा नेपालमा हालसम्म 9 जना संक्रमित भएका छन्। 1 जना निको भएर फर्किसकेका छन् भने 8 जना आइसोलेसनमा बसिरहेका छन्। भारतबाट फर्केका 2 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। भारतको मुम्बईबाट फर्किएका कैलालीका 21 वर्षीय पुरुषलाई कोरोना भाइरस देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै उत्तराखण्डबाट फर्किएका कञ्चनपुरका 41 वर्षीय पुरुषलाई पनि कोरोना भाइरस पुष्टि भएको छ। यस्तै यसअघि कैलालीमा संक्रमित भेटिएका पुरुषको आफन्त एकजना महिलामा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल धनगढीका अनुसार तिनैजना आइसोलेसनमा छन्। उनीहरूको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। हालसम्म नेपालमा 9 जना संक्रमित भए, जसमा 1 जना निको भएर फर्किसकेका छन् भने 8 जना आइसोलेसनमा छन्। कोरोनाबाट बचौँ, सबैलाई बचाउँ, हिडडुल नगरौँ, लकडाउनको पालना गरौँ।